यता बिहानको तुसारो पनि पग्लेको हुँदैन, उता किसानको पसिना छुटिसकेको हुन्छ। किसानको पहिचान नै बनिसक्यो पसिना। बिहान उठेपछि आफ्नो फार्म वरिपरि घुम्छु। यता बालीहरू जराकजुरुक उठेर मिठो मुस्कानका साथ नाचिरहेको देख्छु। उता माटो सूर्यभन्दा न्यानो भएर बाफिएर बसिरहेको हुन्छ। माटोलाई जीवित राख्ने ती जीवाणुहरूले मिठो बास्ना छोड्दा मन उडेर आउँछ। जब माटोलाई आफ्नो औँलाहरूले स्पर्श गर्छु, feels better. It adds more spirit to the working hands. यता बोडीका मुनाहरूले आफ्नो बाल्यकाल दर्शाउँदैछन्। कोही सुतेका छन्, कोही उठेका छन्, कोही उठ्ने प्रयत्न गर्दैछ। यता गोलभेडाका बेर्नाहरूले अत्याउँदैछन् अनि काउली हाँस्दै। लगाएका सबै बेर्ना सरेका छन् कि छैनन्, कतै रोग किरा लागेको छ कि, कोही मरि पो सक्यो कि, कसैलाई हुर्किनलाई आड मात्रै पो चाहिएको छ कि, कोही तिर्खाएका पो छन् कि। म यिनीहरूलाई यसरी नै खुसी देख्न चाहन्छु। And the poor root gives the dark green vegetation, the feeling of satisfaction is beyond living. पढेर ठुलो मान्छे, डाक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ, नपढे हलो जोत्नुपर्छ भन्ने सामाजिक चेतनाहरूको बिचमा मैले आफ्नो उच्च शिक्षा नै कृषि पेसालाई रोजेँ। कृषि भनेको नपढेका, पिछडिएका अथवा गरिबको पेसा हो भन्ने माहौलमा भने मलाई हरेक दिन कृषि पेसा नै प्यारो लाग्न थाल्यो। विश्वकै सुन्दर हावापानी पाइने हाम्रो देश नेपालमा एकातिर मेरा उमेरका हजारौँ युवाहरू दिनानुदिन विदेशिएको खबर सुन्छु भने अर्कातिर वर्षेनी समाचारहरूमा खर्बौँको कृषि उपजहरूको आयात भएको खबर सुन्छु। यी यावत कुराहरूले मेरो मन सधैँ चस्काइरहन्थ्यो। आज मैले कृषि भनेको पढेका र शिक्षित युवाहरूले गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नका निमित्त कृषि उद्यममा लागेको छु। नमस्ते, my name is Rajiv Brahman Neupane. म आफूलाई किसान भन्न रुचाउँछु। हामी सबै परिवार भएर अहिले ललितपुरको लामाटार स्थित कृषि पेसामा समर्पित छौँ। मेरो पढाइ BSc agriculture from IAAS Paklihawa Krishi campus. सीमित स्रोत साधन, अस्त तर व्यस्त ठाउँ जहाँ मैले खासै चाहिँ पढिनँ, तर देशको लागि भरपुर माया अनि देशकै माटोमा खेल्नुपर्छ भन्ने ठुलो अठोट बोकेर आएँ। पढे लेखेका पनि विदेश गएर रगत पसिना बगाइरहेको देख्दा आफ्नो देशमा केही गरेर देखाउन चाहन्छु। न त म कुनै फिल्म मेकर हुँ न क्यामेरा पर्सन। मलाई यो कम्पिटिसनमा भाग लिन एउटा मात्रै कुराले प्रेरित गर्यो, सुतिरहेका युवा। बस युवाहरूलाई, सुतिरहेका युवाहरूलाई निन्द्राबाट बिउजाउन मात्रै खोजेको हुँ। यदि मेरो भिडियो हेरेर कसैको निन्द्रा खुल्छ भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो जित हुनेछ।
जब हामीले प्रकृतिलाई माया गर्छौँ तब मात्र तिमीलाई प्रकृतिले माया दिन्छ। जब विज्ञानले प्रकृतिमाथि नै हस्तक्षेप गर्छ तब प्रकृतिले कसैलाई पनि छोड्दैन। अबको हाम्रो भविष्य जैविक खेती अर्थात् अर्ग्यानिक फार्मिङतर्फको हो अनि हाम्रो पाइला सेफ फुड अर्थात् गुड एग्रिकल्चर प्र्याक्टिसतर्फको। प्रकृतिलाई आफ्नो नियमअनुसार चल्न दिनु हाम्रो खुसी हो अनि स्वच्छ भविष्य पनि। Agriculture, one of the patriotic profession. Whenever the sweat wets the body, it really feels proud. The chest get wider. साथसाथै कृषि एक जोखिमपूर्ण उद्यम पनि हो। It requires hard work, discipline and patience. भन्न त कृषि प्रधान देश भन्छौँ, तर त्यही कृषि व्यवसायलाई अवमूल्यन गरिनु नै मुख्य चुनौतीका रूपमा देख्छु। हालसम्म पनि कृषिलाई सम्मानित पेसा बनाउन नसक्दा मन चसक्क दुख्छ। क्रप क्यालेन्डर अर्थात् बाली पात्रो नहुनु, डिमान्ड अनुसार उत्पादन निकाल्न नसक्नु हामी किसानका लागि चुनौती हो। एक त घट्दो खेतीयोग्य जमिन, त्यसमाथि बढ्दो प्लटिङले उत्पादनमा असर गरिराखेको छ। प्रविधि र प्राविधिक ज्ञानको संयोजनले मात्र अहिलेको वर्तमान कृषि पेसालाई आधुनिक र एउटा उद्यमशीलतामा बदल्न सकिन्छ। यो कुरालाई स्थापित गर्नका निमित्त म हर दिन लागिरहेको छु। आजको काम आजै, अहिलेको काम अहिले नै पुरा गर्नुपर्छ। न घाम लाग्दा हामी छारी खोज्न भ्याउँछौँ, न पानी पर्दा छाता ओढ्न। जबसम्म किसानले आफ्नो श्रमको मूल्य पाउँदैन तबसम्म देश कहिले पनि खुसी रहँदैन। यदि देशले मुहार फेर्न चाहन्छ भने हामीले पढ्ने पाठ्यक्रम नै परिमार्जन गर्नुपर्छ। कृषि विषय पढ्ने विद्यार्थीहरू क्लासमा कम, खेतमा बढी देखिनुपर्छ। रिसर्च, टिचिङ एन्ड एक्सटेन्सनलाई सँगसँगै लगी प्रोडक्सनमा जोड्न सक्नुपर्छ। देशभित्रै केही गर्छु भन्ने युवाहरूलाई देशले पहिचान परिचालन गर्न सक्नुपर्छ। विज्ञ तथा जनशक्तिहरूलाई देशले संरक्षण दिनुपर्छ। कृषि उद्यम सुरु गर्न चाहने युवाहरूलाई सस्तो तथा सुलभ ऋणको व्यवस्था गर्नुपर्छ। कृषि क्षेत्रमा वर्षेनी औसत 10 अर्ब रुपियाँ अनुदानमा खर्च भए तापनि किसानहरूले पाउनुपर्ने न्यूनतम सुविधा पनि नपाउनु लज्जास्पद विषय हो। म चाहन्छु हामी सबै युवाहरूले हाम्रै देशको माटोमा रगत पसिना बगाउँ। हामीले दुःख गर्दैनौँ भने कसले दुःख गर्छ त? म चाहन्छु अबको आउँदो पुस्ताले म डाक्टर, पाइलट वा इन्जिनियर होइन कि गर्वका साथ म किसान बन्न चाहन्छु भन्नुहोस्।
छ सेटिस्फ्याक्सन पनि छ, पैसा नहोला सेटिस्फ्याक्सन छ। हामीलाई अल्टिमेटली चाहिने भने के हो? सक्सेस होइन। सक्सेस केमा हो? पैसामा भर पर्छ? पर्दैन नि। सेटिस्फ्याक्सन हो। सेटिस्फ्याक्सन त अहिले कोही मान्छे छ महिनाको 1 करोडै कमाएर पनि कोही मान्छे खुसी छैन, कोही महिनाको 20,000 10,000 कमाएर पनि मान्छे खुसी छ क्या। हामी त्यसरी चाहिँ हामी आफ्नो सक्सेसलाई त्यसरी हामीले कम्पेयर गरौँ होइन।
6.2सम्म आयो होइन? यो चुन छरिसक्यो हो।
यो सुन्दर देशमा बसेर हामीले हाम्रो ज्ञान, प्रविधि र परिश्रमलाई माटोमा रोप्न सक्यौँ भने अवश्य पनि सुन फलाउन सक्छौँ र हामीले हाम्रै जीवनकालमा कृषिमा युवा क्रान्ति ल्याउन सक्छौँ।
क्वालिटी उत्पादन तथा अफ सिजन उत्पादन लिन सक्यौँ भने, किसानहरूले उत्पादन गरेको चिजमा नाफा ग्यारेन्टी गर्न सक्यौँ भने कृषि व्यवसायलाई सफल व्यवसाय स्थापित गर्न कुनै पनि समय लाग्दैन भन्ने कुरामा म ढुक्क छु। हामीलाई कृषि क्षेत्रबाट सफल उद्यमीको रूपमा चिनिनु छ भने अनुशासन र धैर्यता अति आवश्यक छ। जागिरमा जस्तो फिक्स्ड स्यालेरी हुन्न, न त कुनै कामको सीमा हुन्छ। It's very hard to earn money from agriculture, but when it comes, the feeling is boundless.